काठमाडौँको माइती घरमा धरनामा बसेका सहकारी पीडित र प्रहरीबीच झडप। बजेट सम्बन्धी तीनवटा विधेयक राष्ट्रपति पौडेलद्वारा प्रमाणीकरण। नयाँ आर्थिक वर्षको बजेट भोलिबाट कार्यान्वयनमा आउने। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानद्वारा नयाँ पार्टी खोल्ने संकेत। पीटीआईमाथि प्रतिबन्ध लागेमा अर्को दल खोल्ने भनाई। र एसियाडको तयारीमा रहेको राष्ट्रिय महिला फुटबल टोलीले दोस्रो मैत्रीपूर्ण म्याचमा आज बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
काठमाडौँको माइतीघरमा धरनामा बसेका सहकारी पीडित र प्रहरीबीच झडप भएको छ। धरनाका कारण सड़कमा अवरोध भएको भन्दै प्रहरीले संघर्ष समितिका केही व्यक्तिलाई नियन्त्रणमा लिएपछि झडप भएको हो। माइतीघर क्षेत्रमा र्याली निकाल्ने क्रममा सो क्षेत्रको यातायात केही बेर अवरुद्ध भएको थियो। बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने सहकारी र फरार रहेका सञ्चालकलाई कार्यवाही गर्नुपर्ने, बचतकर्ताका समस्या तत्काल समाधान गर्नुपर्ने लगायत माग राख्दै सहकारी पीडित बचतकर्ता महासंघ संघर्ष समितिको अगुवाईमा धरना आयोजना गरिएको हो। माइतीघरबाट सुरु भएको र्याली बानेश्वरमा पुगेर कोणसभामा परिणत भएको थियो। सहकारी क्षेत्रको समस्याका कारण देशभरका सहकारी पीडित लामो समयदेखि आन्दोलनमा छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ आर्थिक वर्षको बजेटसँग सम्बन्धी तीनवटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। संघीय संसदको दुवै सदनबाट पारित भएको विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको हो। संविधानको व्यवस्था अनुसार विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै नयाँ आर्थिक वर्षको बजेट भोलिबाट कार्यान्वयनमा आउनेछ।
जनकपुर जयनगर खण्डमा सञ्चालन हुँदै आएको रेल सेवा आजबाट महोत्तरीको बिजलपुरासम्म सञ्चालनमा आएको छ। रेल सेवाको उद्घाटन गर्दै भौतिक तथा पूर्वाधार मन्त्री प्रकाश ज्वालाले सेवा विस्तारले यस क्षेत्रको आर्थिक समृद्धिमा योगदान गर्ने बताउनुभयो। रेल सेवाले नेपाल र भारत सरकार र जनस्तरमा सम्बन्ध सुदृढ गर्दै जाने मन्त्री ज्वालाले विश्वास व्यक्त गर्नुभयो। रेल भंगाहा बिजलपुरा स्टेशनबाट जयनगर पुगी आजै भंगाहा स्टेशनमा फर्किने नेपाल रेलवे कम्पनीले जनाएको छ। जनकपुरसम्म रेल सेवा सञ्चालन गरेको 15 महिनापछि भंगाहा स्टेशनसम्म रेल सेवा सञ्चालन गरिएको कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले बताउनुभयो। तत्कालका लागि दैनिक एकपटक रेल सेवा सञ्चालन भए पनि माग अनुसार सेवा विस्तार गर्दै लैजाने तयारी भएको छ। 21 वर्षपछि भंगाहामा पुनः रेल सञ्चालन भएको भन्दै स्थानीय बासिन्दा खुशी भएका छन्।
भारतीय आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ। नयाँ सूची अनुसार पेट्रोलको मूल्य 34 पैसा घटेर र डिजेलको मूल्य 2 रुपियाँ 47 पैसा बढेर आएको निगमले जनाएको छ। हालको मूल्य अनुसार पेट्रोलमा प्रति लिटर 9 रुपियाँ तथा डिजेलमा 6.5 रुपियाँ निगमलाई फाइदा भएको छ। समग्रमा निगम पेट्रोलियम पदार्थमा पाक्षिक रूपमै करिब 1 अर्ब नाफामा छ। भारतीय आयल कर्पोरेसनले निगमलाई 15-15 दिनमा पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाउँदै आएको हो। सो अनुसार नेपालमा मूल्य समायोजन गर्नुपर्ने भए पनि निगमले समायोजन नगरेको भन्दै आलोचना भइरहेका छन्।
गत वर्षको तुलनामा यो वर्ष धान रोपाई कम भएको छ। गत शुक्रबारसम्मको तथ्याङ्क अनुसार कुल खेती योग्य जमिन मध्ये 53% क्षेत्रफलमा मात्र रोपाई भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत वर्ष भने सोही समयमा 65% क्षेत्रफलमा रोपाई भएको थियो। नेपालमा 13,57,816 हेक्टर क्षेत्रफलमा रोपाई हुँदै आएकामा हालसम्म 7,18,476 हेक्टर क्षेत्रफलमा मात्रै रोपाई भएको हो। यो वर्षको मनसुनमा पानी कम परेपछि रोपाई पनि कम भएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। बढी धान उत्पादन हुने मधेस, कोशी र बागमती प्रदेशमा पानी कम परेपछि रोपाई कम भएको हो।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको विदेश मन्त्रीस्तरीय बैठकका लागि परराष्ट्र मन्त्री एनपी साउद आज थाइल्याण्ड जानुभएको छ। परराष्ट्र मन्त्री साउद नेतृत्वको टोली थाई एयरको विमानबाट अपराह्न 1 बजेतिर बैंकक प्रस्थान गरेको हो। बैठकमा बिमस्टेक सदस्य राष्ट्रहरूबीच समन्वय, कनेक्टिभिटी लगायतका विषयमा छलफल हुने आयोजक राष्ट्र थाइल्याण्डको विदेश मन्त्रालयले जनाएको छ। कोभिड-19 पछिको अर्थतन्त्र र आर्थिक मन्दी लगायतका विषयमा महत्वपूर्ण छलफल हुने अपेक्षा गरिएको छ। बिमस्टेकमा नेपाल, बंगलादेश, भुटान, भारत, म्यानमार, श्रीलङ्का र थाइल्याण्ड सदस्य राष्ट्र हुन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईका अध्यक्ष इमरान खानले आफ्नो पार्टीमाथि वर्तमान सरकारले प्रतिबन्ध लगाएको अवस्थामा नयाँ दल खोलेर भए पनि आगामी आम निर्वाचनमा सफलता पाउने बताउनु भएको छ। केही महिना अघि भएका देशव्यापी प्रदर्शनका क्रममा पाकिस्तानी सरकारी अधिकारीले खानको पार्टी पीटीआईमाथि प्रतिबन्ध लगाउनु पर्ने बताएका थिए। सरकारका वरिष्ठ मन्त्रीले नै पीटीआईमाथि प्रतिबन्ध लगाउनु समस्या समाधानको विकल्प भएको दावी गरेका थिए। त्यही पृष्ठभूमिमा अन्तर्राष्ट्रिय संचार माध्यमसँगको अन्तर्वार्तामा खानले आफ्नो पार्टीमाथि प्रतिबन्ध लागेमा नयाँ दल गठन गर्ने र चुनाव पनि जित्ने दावी गर्नुभएको हो। आफूलाई जेल हाले पनि पार्टीले चुनाव जित्ने खानको भनाइ छ।
सुडानमा जारी तनाव अन्त्यका लागि सरकारी सेना र विद्रोही अर्धसैनिक दस्ताले साउदी अरबमा पुगेर वार्ता गर्दैछन्। सुडानमा 4 महिना लामो युद्ध अन्त्यका लागि साउदी अरबमा छलफल हुन लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिका र साउदी अरबको सक्रियतामा सरकारी सेना र विद्रोही वार्तामा बस्न तयार भएको अल जजिराले जनाएको छ। वार्ताका लागि पटक पटक भएका युद्धविराम उल्लङ्घन भएपछि समझदारी हुन सकेको छैन। विद्रोही अर्धसैनिक दस्तासँग निकट भनिएको इजिप्टले समेत वार्तामा सक्रिय मध्यस्थता गरिरहेको छ। सुडानमा गत अप्रिल 15 देखि सुरु भएको युद्धका कारण 3000 मानिसको ज्यान गएको छ भने 30 लाख मानिस विस्थापित भएका छन्। सुडानमा युद्ध अपराधको आशंकामा अन्तर्राष्ट्रिय अदालतले अनुसन्धान समेत सुरु गरिसकेको छ।
अब खेल प्रसंग। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले दोस्रो मैत्रीपूर्ण खेलमा बंगलादेशसँग आज प्रतिस्पर्धा गर्दैछ। ढाकाको कमलपुरमा हुने खेल साँझ 5:15 बजे शुरू हुनेछ। एसियाली खेलकुदको तयारी स्वरूप महिला टोलीले बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेलेको हो। पहिलो मैत्रीपूर्ण खेलमा नेपाल र बंगलादेशले 1-1 गोलको बराबरी खेलेका थिए। राष्ट्रिय टोलीका तर्फबाट सावित्रा भण्डारीले गोल गर्दै खेल बराबरीमा पुर्याएकी थिइन्। 65औं मिनटमा बंगलादेशकी कप्तान सबिना खातुनको गोलबाट अग्रता लिएको खेलमा भण्डारीले 93औं मिनटमा गोल गर्दै नेपालको हार टारेकी हुन्।
अमेरिकी फुटबल क्लब इन्टर मायामीले अर्जेन्टिनी स्टार लियोनल मेसीलाई अनुबन्ध गरेको छ। अमेरिकाको फ्लोरिडामा एक कार्यक्रमका बीच क्लबले मेसीलाई सन् 2025 सम्मका लागि अनुबन्धन गरेको हो। अर्जेन्टिनाको राष्ट्रिय टोलीका कप्तान समेत रहेका 36 वर्षीय मेसीले यसअघि फ्रान्सेली क्लब पीएसजीबाट दुईवटा सिजन खेलेका थिए। पीएसजीमा रहँदा उनी साउदी अरेबियन क्लबमा अनुबन्धन हुने चर्चा चलेको थियो। मेसीलाई अनुबन्ध गर्दै मायामीका लगानीकर्ता डेभिड बेकामले मेसीसँगको सम्झौताले सपना साकार भएको बताएका छन्। मेसीले युरोपेली मुलुक बाहिरको क्लबबाट पहिलो पटक खेल्न लागेका हुन्। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। काठमाडौँको माइती घरमा धरनामा बसेका सहकारी पीडित र प्रहरीबीच झडप। बजेट सम्बन्धी 3वटा विधेयक राष्ट्रपति पौडेलद्वारा प्रमाणीकरण। नयाँ आर्थिक वर्षको बजेट भोलिबाट कार्यान्वयनमा आउने। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानद्वारा नयाँ पार्टी खोल्ने संकेत, पीटीआईमाथि प्रतिबन्ध लागेमा अर्को दल खोल्ने भनाई। र एसियाडको तयारीमा रहेको राष्ट्रिय महिला फुटबल टोलीले आज दोस्रो मैत्रीपूर्ण म्याचमा बंगलादेशसँग प्रतिस्पर्धा गर्दै। हवस् त अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।